सरकारले नै चलायो भने सबै नयाँ कुराहरू परिवर्तन हुन्छ, सबै व्यवसायहरू हुन्छ, सबै कल कारखानाहरू। अहिले कतिपय जनताहरू बेरोजगारी छ, बेरोजगारी भएको कारण चोर भएको, डकैती भएको, लुटपाट भएको हरेक भइरहेको छ।
भूकम्पपछि आजको दिन खुल्ला गरेको थियो, आजबाट स्टार्टिङ भयो।
हजुर।
योभन्दा पहिले पनि म चढेको थिएँ र आज पनि स्टार्टिङमै चढौँ भनेर आएको।
हजुर।
अब अलिक तगडा साथीहरू छेउछाउमा नभयो भने त बुढाबुढीलाई त गाह्रो पनि हुँदैछ। अलिक त्यो तगडा साथीहरूको बिच भएर अनि उनीहरूले पनि अलिक सहयोग गरे।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा म मोहन श्रेष्ठ छु। आज हामी धरहराको पुनर्निर्माण भइसकेपछि सर्वसाधारणको लागि आज असोज 3 गते संविधान दिवसको अवसर पारेर सर्वसाधारणको लागि खुल्ला गरेको छ।
हिँडेर आउँदैछु त अब लिफ्ट पनि रहेछ, तर लिफ्टमा अब प्याक छ।
हजुर,
हिँड्दै आउँदाखेरि 19 तला, म
यो 22 तला होइन धरहरा, अहिले 19 तलामा हुनुहुन्छ तपाईँ, कतिको गाह्रो भयो हजुरलाई?
अहिले 19 तलामा आइरहेको छु। हजुर, अलिकति सास त बढेको छ, अब ठाडो छ, ठिकै छ।
हजुर,
अलि आज यो भिड पनि अलिक धेरै भएर पनि होला।
चाहिँ यो धरहरा खुल्छ भन्ने खबर चाहिँ मैले न्युजबाट थाहा पाएँ। थाहा पाएर चाहिँ आज सुरुमै चढ्न पर्यो। सुरुमै चढ्नु कस्तो हुँदछ, पहिलाको अहिले कस्तो डेभलप कति फरक छ भनेर चाहिँ म आएको चाहिँ जस्तो गेटमा चाहिँ आज अनलाइन सिस्टम रहेछ। अनलाइन सिस्टमले चाहिँ केही बुढाबुढीले चाहिँ अलिक शास्ति भएको जस्तो मलाई अनुभव भयो।
घुम्नुभयो धरहरा?
धरहरा भर्खर आउँदैछु म।
आउँदै हुनुहुन्छ?
मान्छे भिड छ, यत्रो मान्छे कसरी थाम्ने होला?
भिड छ? धरहराले नै कसरी थाम्ला जस्तो भइसक्यो होइन?
भइसक्यो, जनता धेरै भइसक्यो, त्यही डर लाग्यो थियो मलाई।
यो अलिकति धेरै मान्छेहरूको जिज्ञासा एउटा धरहरा चढ्ने रहर होला कि व्यवस्थापन पक्षको कमजोरी होला, के लाग्छ तपाईँलाई?
यो व्यवस्थाहरूको कमजोर हो, निःशुल्क भन्यो अनि सबै ओर्यो। अनि यो जति पनि घरले नै नथाम्ने भइसक्यो, अलि होसियारै गर्नुपर्ने पुगिसक्यो। सुरक्षित कर्मीहरू पनि हेर्नुपर्ने हो, नेपाल सरकारले पनि हेर्नु।
हो, नेपाल सरकारले व्यवस्थापन गर्ने भनेको छ, तर प्रहरीहरू त खासै देखिएन नि त।
देखिएको छैन, प्रहरीहरू कुनै पनि छैन, बाहिर बाहिर छ। तर यो घरले नै नथेक्ले जस्तो भइसक्यो।
योभन्दा पहिला चढ्नु भएको थियो धरहरा, पुरानो धरहरा?
म पुरानोमा पहिले चढेको थियो, पहिले म चाहिँ झन्डै 22-23 वर्षमा म धरहरा चढेको हो। त्यहाँबाट गुल्टी हाल्यो, अब सिक्यो।
अनि यो व्यवस्थापन पक्ष अलिकति हेर्दाखेरि अलिक फुतलो जस्तो पनि देखियो, यसलाई अलिकति व्यवस्थित बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो विशेष गर्नुले अब जति अब बालेन शाहले जस्तै अलिकति राम्रो हुनलाई नराम्रो पनि हुनु पर्यो। अहिले जस्तै बालेन शाहलाई कुनैले राम्रो कुनै नराम्रो भनिरहेको छ, राम्रो गर्नुको लागि त नराम्रो पनि हुनु पर्यो।
हो हो।
कुनैले क्षति भयो, क्षति भएकोहरूले मन दुख्यो, घर भेट्यो, कुनैको के भेट्यो, कुनै लुकेर खाएकोहरू सबै देख्यो, त्योहरू सबै पेटहरू सबै देखेपछि त उहाँले अलिकति पिस भयो, भित्र अलिकति उ भयो, त्यो मात्रै हो। खास बालेन शाहले त राम्रो गरेको हो मेरो लागि त।
मेरो हर्कराज राई।
धरहरा चढ्नुभयो,
सरी हजुर, पुगेर आएँ, राम्रो लाग्यो।
कस्तो लाग्यो हजुर? योभन्दा पहिला अगाडि धरहरा चढ्नु भएको थियो पुरानो,
योभन्दा अगाडि म चढिनँ।
पुनर्निर्माण चढ्नु भएको थिएन है?
यसै
पुनर्निर्माण गरिकन धेरै राम्रो छ धरहरा।
धेरै राम्रो छ नि। पहिला त अब के सानो थियो यसो हेर्दा, अनि त्यति अब त्यहाँ भित्र जान मन पनि लागेको थिएन।
हजुर
अहिले चाहिँ अब धेरै बृहत् भएको हुनाले अब मलाई पनि रहर लागेर अनि आज आएर आज फर्स्ट दिनमै चढेँ।
हजुर, फर्स्ट दिनमै चढ्नुभयो सर्वसाधारणको लागि खुल्ला गरेपछि।
हो, आज खुला गरेको दिन हो।
जुन यो उद्घाटन समारोह पुनर्निर्माण 2078 साल वैशाख 11 गते गरेको थियो, त्यतिखेर गरे पनि अहिले जनताको लागि 4-4 वर्ष लाग्नु के कारण जस्तो लाग्छ हजुरलाई?
हजुर, खै यो चाहिँ थाहा पाइएन हजुर, अब के हो के हो। अब हाम्रोमा अब जुन काम पनि त्यस्तै हो होइन।
ढिलासुस्ती जस्तो लाग्दैन हजुरलाई?
अब ढिलो सुस्ती कति कति अब हाम्रो अब
हजुर, कति टाइम बस्नुभयो लाइन? हजुर हजुर, कति टाइम बस्नुभयो लाइन?
हजुर लाइनमा त धेरै त बसिएन, तर त्यो टिकट काट्नु चाहिँ गाह्रो भयो एकदमै। भिडाम भिड, ठेलाम ठेल। अनि अब अलिक यसो अब अलिक तगडा साथीहरू छेउछाउमा नभयो भने त बुढाबुढीलाई त गाह्रो पनि हुँदैछ। अलिक त्यो तगडा साथीहरूको बिच भएर अनि उनीहरूले पनि अलिक सहयोग गरे, अनि चाहिँ मैले टिकट लिन सकेँ।
हजुर
नभए त फेरि त्यो टिकट लिने ठाउँमा हात छिराउनु गाह्रो, छिराएर फेरि त्यो टिकट लिनु पनि चर्को रहेछ, परिचय पत्र लिने पनि गाह्रो, मेरो पा भन्ने अर्कोले हात छिराउने, अनि घचेटा घचेट धेरै।
हजुर,
मेरो चाहिँ सोभित सुवेदी, म गोर्खाटारबाट
कहाँबाट आउनुभयो हजुर? आज धरहराको पहिलो दिन सर्वसाधारणलाई खुल्ला गरेको छ।
हो। भूकम्पपछि आजको दिन खुल्ला गरेको थियो, आजबाट स्टार्टिङ भयो।
हजुर
योभन्दा पहिले पनि म चढाएको थिएँ र आज पनि स्टार्टिङमै चढौँ भनेर आएको हो।
हजुर, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी नै छु। अब भित्र के कस्तो बनाएको छ होइन, पहिलेको र अहिलेको पनि कतिको डिफ्रेन्ट छ, अब गएपछि थाहा हुन्छ। तर धेरै वर्ष लागे तापनि तर खुसी नै छु।
धेरै वर्ष लाग्यो, यो सरकारको ढिला सुस्ती होइन रहेछ।
धेरै वर्ष लाग्यो, ढिला सुस्ती नै हो। यो समयमा हुने उद्घाटन चाहिँ एक वर्ष अगाडि नै भयो, तर एक वर्ष लगभग भइसकेपछि अनि अहिले चाहिँ बल्ल बल्ल अब ऊ भयो, के अरे स्टार्टिङ भयो।
जुन कति घन्टा लाइन बस्नुभयो आज पहिले दिन?
त्यही आधी घन्टा जस्तोमा यो अफलाइन के अरे अनलाइन टिकटहरू सकिसकेको थियो।
हजुर,
अनि फेरि अफलाइन टिकटबाट चाहिँ लियौँ टिकट, आधी घन्टा जतिमा लगभग भयो।
डिजिटल सिस्टममा जाने भनिरहेको छ नि सरकार।
डिजिटल सिस्टममा जाने भनिरहेको छ। यो पहिलेको चाहिँ डिजिटल सिस्टमबाट एक लट पठाइसक्यो, अनि फेरि अफलाइनबाट अनि यो ज्येष्ठ नागरिकहरूलाई पनि अफलाइन टिकटहरूको सुविधाहरू रहेछ।
हजुर हजुर,
अनि खाली भएकोले गर्दाखेरि फेरि अफलाइन सिस्टमबाट पनि अहिले एक लट फेरि पठायो, त्यही अफलाइन सिस्टमै पर्यो।
यो तपाईँ त आज जाँदै हुनुहुन्छ, आउने सर्वसाधारणको लागि के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना आएर एकपल्ट हेरेर जानु होला होइन। यो अब भूकम्पपछि बनेको धरहरा हो, कस्तो खालको बनाएको छ, राम्रै नै बनाएको जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि।
रमेश कुमार पहाडी हो, म धनुषा जिल्लाबाट हो।
धनुषा जिल्लाबाट आउनुभयो, अहिले यहाँ धरहरा सर्वसाधारणको लागि पहिलो दिन खुल्ला भएको थियो।
हजुर, हो आज संविधान दिवसको दिन आज धरहरा ओपन छ अरे भनेर भन्ने सुने, म घुम्दै यहाँ आएको थिएँ। आएको बेलामा यसको अपर्च्युनिटी फाइदा लिइहालौँ त भनेर यहाँ आएको। अहिले हिँडेर आउँदैछु त अब लिफ्ट पनि रहेछ, तर लिफ्टमा अब प्याक छ।
हजुर,
हिँड्दै आउँदाखेरि 19 तला, म
यो 22 तला होइन धरहरा, अहिले 19 तलामा हुनुहुन्छ तपाईँ, कतिको गाह्रो भयो हजुरलाई?
अहिले 19 तलामा आइरहेको छु। अहिले अलिकति सास त बढेको छ, अब ठाडो छ, ठिकै छ।
हजुर,
अलि आज यो भिड पनि अलिक धेरै भएर पनि होला, अब सबैको त्यो सासहरूले गर्दाखेरि क्राउड धेरै भएर पनि गर्मी भएको छ।
खुसीसँगै कतिको रमाइलो लागिरहेछ
ठिकै छ। यो देशको एउटा धरहरा थियो पहिले, त्यो लडो, अब त्यसलाई प्रतिनिधित्व गरेर यो एउटा सेतो टावर बनेको छ। यसले एउटा काठमाडौँलाई चिनाउने काम गर्छ।
योभन्दा पहिला चढ्नु भएको थियो,
पहिलेको धरहरा पनि म चढेको थिएँ।
पहिला र अहिलेमा कतिको फरक पाउनुहुन्छ?
अब पहिला एउटा त्यो तपाईँलाई अब धेरै पहिले बनेको थियो, त्यो एउटा गाउँले पाराले बनाएको थियो भने यो एउटा अलिकति आधुनिक पाराले बनेको छ।
आधुनिक पाराले बनेको छ। धरहरा चढ्दै हुनुहुन्छ, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ।
जुन आउने सर्वसाधारणलाई अब के भन्न चाहनुहुन्छ हजुर?
ठिकै छ। अब यो धरहरामा आउनुहोस्, काठमाडौँको नजराहरू हेर्नुहोस्। अब हाम्रो नेपालको सबभन्दा अग्लो टावर हो यो। यहाँबाट काठमाडौँलाई अवलोकन गर्न सक्नुहुन्छ।
धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ हजुर?
धन्यवाद। त यो अब नेपाल सरकारले नै बनाएको हो।
हजुर,
अब व्यक्तिगत कसैलाई अब सरकारको पैसा हो, व्यक्तिगत कसै खल्तीको पैसाले बनाएको होइन, नेपाल सरकारले बनाएको हुनाले कसैलाई पनि तपाईँलाई व्यक्तिगत एक धन्यवाद छैन, सरकारलाई धन्यवाद छ।
ढिला सुस्ती भएन सर?
ढिला सोचे त तपाईँ यो केपी ओलीले बन्नुभन्दा अगाडि नै तपाईँले आफ्नो नाम लेख्नको लागि त 2-3 वर्ष अगाडि नै अब नाम लेखाएको छ तल।
78 सालको वैशाख 11 गते।
तर नाम लेखाएको छ, अब अहिले भर्खर खुलेको छ। अब 2-3टा सरकार चेन्ज भइसक्यो। अहिले फेरि अब भनौँ अब संजोगले केपी ओली नै प्रधानमन्त्री भएको अब खुलेछ। नाम त उहाँले 2-3 वर्ष अगाडि नै लेखाइसक्नु भएको छ।
मैले त्यहाँभन्दा अगाडि तपाईँलाई भन्नै पर्ने कुरा, जुन काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्ने भन्दैछ एउटा कुरा, अर्को कुरा चाहिँ सङ्घीय सरकारले नै व्यवस्थापन गर्ने भन्दैछ। कसले चाहिँ व्यवस्थापन गर्दा सहज होला, एउटा आम मान्छेले सहज तरिकाले धरहरा चढेर अनि फर्किन सक्ला जस्तो लाग्छ तपाईँलाई?
खोइ अब जति पनि हामी एमाले, काङ्ग्रेस, माओवादी होइन, यदि उहाँहरू चाहिँ अहिले आएर डामाडोल जस्तै देखिन्छ। म त्यतिको रातो लुक लगाएर लामो भएर राजनीति होइन, तर म पनि गाउँको एउटा साधारण सदस्य चलाएको थिएँ मैले पनि है।
ए के पार्टीमै हुनुहुन्थ्यो?
पार्टी नै म एमालेको पार्टी हो है।
ए अह अह
त्यस कारणबाट अब म एमालेमा समर्थन लिएर कुनै सानो एउटा गाउँको सदस्य पनि चलाएको थियो।
ए
अनि त्यस कारणबाट लामै भए पनि जबरजस्तीले तपाईँले गर्नैपर्छ भन्ने कुरो भयो। त्यो कारणबाट मैले अलिकति जनताले सेवा सुविधाहरू पनि धारा पानीहरू टोल छिमेकीमा मैले ल्याएको थिएँ है। त्यो चाहिँ मेरो नाम राखेको छ। अब भनौँ कि अब पार्टी सम्बन्धी भन्नाले चाहिँ अब चाहिँ नेपाल काङ्ग्रेस गर्ले कि त्यतिकै भयो, एमाले गर्ले त्यतिकै भयो।
होइन, पार्टी बाँध नजाउँ हामी, पार्टीभन्दा पनि एउटा अहिले एउटा सब उसको कुरा चाहिँ यहाँ कुरा नमिलिरहेको अवस्था चाहिँ एउटा सङ्घीय सरकारले चलाउने भन्ने छ, अर्को चाहिँ स्थानीय सरकारले चलाउने भन्ने छ। स्थानीय सरकार भनेको काठमाडौँ महानगरपालिका, सङ्घीय सरकार भनेको नेपाल सरकार। कुनले चाहिँ चलाउँदा चाहिँ व्यवस्थित होला, यो सबै आउने मान्छेहरूले चाहिँ सहज तरिकाले धरहरा चढेर आनन्दसँग यो एउटा दृश्य छ मजाले हेरेर फर्केलान् जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकार स्थानीय सरकारले नै चलाउनुपर्छ, अनि मात्रै व्यवस्थित हुन्छ मेरो लागि।
केन्द्रीय सरकारका काम गर्ने बाटाहरू धेरै छन्, अरू क्षेत्र छन्, अरू गर्दा भयो यस्तो सामान्य सामान्य कुराहरू चाहिँ उसलाई नै दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ तपाईँ।
मैले धेरै छ, स्थानीयले नै चलाउनुपर्छ। हजुर हजुर, स्थानीय सरकारले नै चलायो भने सबै नयाँ कुराहरू परिवर्तन हुन्छ, सबै व्यवसायहरू हुन्छ, सबै कल कारखानाहरू। अहिले कतिपय जनताहरू बेरोजगारी छ, बेरोजगारी भएको कारण चोर भएको, डकैती भएको, लुटपाट भएको हरेक भइरहेको छ। एउटा धार्मिक रूपमा पनि छैन। अब खानै नभए के हो धार्मिक गर्ने? त्यो भने रोजगारीहरू चाहिँ हामीले व्यवसाय कल कारखाना यो देशमा हाम्रो सञ्चालन गर्ने, रोजगारी जनतालाई रोजगारी दिने, मिलाइदिने यस्ता पनि व्यवस्थितले गर्नै पर्छ, यो चाहिँ मलाई लाग्छ होइन।
बालेन शाहले चलाउला जस्तो लाग्छ तपाईँले धरहरा व्यवस्थित तरिकाले
सत्य नै चलाउँछ उहाँले चाहिँ, किनभने अब उहाँ कुनै पनि कुनैसँग पनि झुकेको छैन, कुनैसँग पनि घुसपिस खाएको पनि छैन, उहाँले कुनै पनि पैसा लोभ आलत मैले आजसम्म देखेको पनि छैन।
हो?
त्यस कारणबाट उहाँले चाहिँ सब चलाउनु भन्ने कुरो चाहिँ मेरो चाहिँ भित्री आत्माबाट सत्य भइरहेको छ।
अब आउने सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ तपाईँ धरहरा चढ्न आउनुको लागि?
ए अब धरहरा चढ्नलाई त अब सबैले एकपटक अब यो धरहरा अब चढेर अब हाम्रो अब राजधानी भ्यालीलाई अवलोकन गर्नु राम्रो रहेछ, एकदमै रमणीय छ, सुन्दर छ।
हजुर हजुर,
अब यो सबै कुरा अहिले यतिको राम्रो चाहिँ अरू हाम्रो नेपालमा यतिको राम्रो चाहिँ मैले देखेको छैन भनौँ न अरू ठाउँमा।
तपाईँलाई यसै बिचमा मैले जोडिहालेँ, यो धरहराको अन्डरग्राउन्डमा पार्किङ छ होइन, 3 तला, यसमा शुल्क उठाउनु पर्ने भनिरहेको छ नि, महानगरले त निःशुल्क रूपमा राख्नुपर्छ सर्वसाधारणको लागि भनिरहेको छ नि सर।
हजुर हजुर हजुर, यो त निःशुल्क नै राम्रो मेरो विचारमा पनि, किनभने यो धरहरा बनाएको पनि त आखिरी नेपाली जनताकै पैसा हो, जनताले कर तिरेको छ, ऋण पनि जनताकै नाममा छ, विदेशबाट जति पनि ल्याएको ऋणहरू हामी नेपाली जनताकै टाउकोमा छ नि त।
हजुर,
त्यसो भएकोले यति अब सुविधा सरकारले दिँदाखेरि राम्रो हो भन्छु म त।
राम्रो भन्न चाहनुहुन्छ।
एकदमै त्यो, किनभने अब कति कर तिर्ने, अब कति चाहिँ अब कर तिर्ने, अब कति ऋण बोक्ने, अब केहीमा पनि त नेपाली जनतालाई छुट छैन।
72 सालको भूकम्पले धरहरा भत्तायो, अनि यो अहिले लगभग 9 वर्ष जस्तो लाग्यो होइन उद्घाटन सर्वसाधारण चढ्नको लागि पाउनु भयो, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर हजुर, होइन यो ढिला सुस्ती त भएकै हो, बेसै ढिला सुस्ती भएको हो।
हजुर,
अब तर यतिमा यहाँ मात्रै ढिला होइन, अरू सबैमा ढिला छ क्या हाम्रो। अब बाटोघाटो हेरेर त्यस्तै, पुल पुलेसो हेरेर त्यस्तै, अब कहाँ चाहिँ छिटो छ हाम्रो।
हरेक विकास निर्माणमा सबै ढिला सुस्ती छ।
हाम्रो त कता कता निधाइसकेको बेला।
यो तीव्र गतिमा विकास गर्नको लागि कस्तो खालको नेता आउनु आवश्यक छ हजुरलाई?
अब नेता इमान्दारी चाहियो।
इमान्दारी।
सबभन्दा हाम्रो इमान्दारी खडेरी भयो नि त।
हजुर।
अब हरेक नेताहरूमा इमान्दारी चाहियो। इमान्दारी नेता भयो भने अब किनभने काम अवश्य तीव्र गतिमा जान्छ।
मेरो घर चाहिँ लमजुङ, अहिले म यहाँ काठमाडौँमै बस्छु। म अहिले काठमाडौँ, मेरो बसे काठमाडौँमै छ। अहिले चाहिँ आज चाहिँ यो धरहरा खुल्छ भन्ने खबर चाहिँ मैले न्युजबाट थाहा पाएँ। थाहा पाएर चाहिँ आज सुरुमै चढ्न पर्यो। सुरुमै चढ्न कस्तो हुँदछ, पहिलाको अहिले कस्तो डेभलप कति फरक छ भनेर चाहिँ म आएको चाहिँ जस्तो गेटमा चाहिँ आज अनलाइन सिस्टम रहेछ। अनलाइन सिस्टमले चाहिँ केही बुढाबुढीले चाहिँ अलिक शास्ति भएको जस्तो मलाई अनुभव भयो। त्यसबाट चाहिँ म भित्र पसेँ। भित्र बसेर चाहिँ यो धरहरा पस्दा चाहिँ पहिलाको भन्दा चाहिँ धेरै डेभलप, धेरै राम्रो छ अहिलेको चाहिँ।
अहिलेको राम्रो छ।
अहिलेको राम्रो, पहिलाको चाहिँ साना साना खुड्कीलाई बिस्तारै टेक्दै जानु पर्थ्यो, घुमी घुमी जानु पर्थ्यो भने अहिले चाहिँ रेस्ट गर्दै रेस्ट गर्दै लिफ्टको सिस्टम पनि रहेछ। अहिले चाहिँ धेरै डेभलप, धेरै राम्रो रहेछ अहिलेको धरहरामा चाहिँ।
कसलाई धन्यवाद दिनुहुन्छ, केपी ओलीलाई कि बालेनलाई?
म दुईजनालाई धन्यवाद दिन चाहन्छु। केपीजीलाई पनि धन्यवाद दिन चाहन्छु। अब बालेन त झन् हाम्रो बेस्ट हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
दुवैजनाले गर्नुभयो यसो भएको।
दुवैजनाले गर्दा चाहिँ यो भएको हो यो।